राय दिएको छ।
कान्तिपुर भने सुन्नुहोस् न, कान्तिपुरले लेख्यो भन्दैमा प्रहरी इन्भेस्टिगेसनको चाहिँ नि ऊ हो, त्यो इन्भेस्टिगेसनको कुनै अनुसन्धानको पार्ट हो।
होइन, त्यो कुरा आयो भने के मैले जिज्ञासा राख्न पाउँदिनँ? मैले
कान्तिपुरले लेखेको कुरो भनेको मिडिया ट्रायल हो।
मिडिया ट्रायल हो त्यो।
कान्तिपुरले लेखेको कुरो मिडिया ट्रायल। हिजो कान्तिपुरले छविजीले चाहिँ बयानै दिनुभएको थिएन प्रहरीमा, रातारात यसो भने भनेर छाप्यो।
ए अँ, होइन, गोर्खा छोड्छन् कि?
साधारण
ए सानो तारिकमा।
तारिकमा छोड्नुहुन्छ त्यो मेरो विश्वास छ।
ए
म तपाईँको यस मिडियाबाट सम्पूर्ण नेपाली जनताहरूलाई म के भन्छु भने तपाईँहरू तयार हुनुहोस्, 84को प्रधानमन्त्रीलाई फुलमाला लिएर स्वागत गर्न तयार हुनुहोस् भनेर म तपाईँको मिडियाबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अपिल।
विश्वस्त हुनुहुन्छ, अपिल गर्न चाहनुहुन्छ।
हिजो यही जिल्ला सरकारी वकिलको माथिल्लो निकाय महान्यायाधिवक्ताको कार्यालयले के भनेको थियो भने तपाईँलाई कुनै पनि सहकारीको रकम अपचलनमा तपाईँमाथि मुद्दा दायर भएको छैन, मुद्दा चलेको छैन भनेर क्लिन चिट दिने यही सरकार महान्यायाधिवक्ताको कार्यालय हो कि होइन? त्यही निवेदनको जुन एउटा भित्रको खाका इन्भेस्टिगेसनको कुरा तपाईँहरूले बाहिर मिडिया ट्रायलको रूपमा ल्याउनु भएको छ नि, सबै सञ्चार माध्यमले पनि तपाईँको प्रहरी इन्भेस्टिगेसनमा भएको प्रमाणहरू बाहिर कसरी ल्याउने?
होइन, मैले होइन, सबै सञ्चार माध्यममा आइसक्यो, मैले मात्रै होइन। कहिले चाहिँ ल्याउने त त्यो? त्यसो भए
त्यो अदालतमा दर्ता भइसकेपछि स्विट सेयर भनेको के हो भने म तपाईँलाई प्रश्न पार्छु।
ओके।
स्विट सेयर भनेको नेपालको कानुनले मान्यता दिएको छैन। यो स्विट सेयर भनेको के हो भने स्कुलमा पढाउँदाखेरि विद्यार्थीलाई पढाउँदाखेरि टिचरले यदि तिमीले राम्रो गर्यौ भोलि 10 को अपन 10, 10 अपन 10 नै ल्यायौ भने, 10 का मुनि 10 नै ल्यायौ भने तिमीहरूलाई मैले चक्लेट दिनेछु भनेर राम्रो काम गरे बापत तिमीले मिठाई पायौ।
ए त्यही हो।
इन्डियामा यो चलन छ। हो, सहकारीमा 1 अरब 51 करोड कहाँबाट आयो? के कालो धन हो?
गोर्खा मिडियामा आयो, सूर्यदर्शन सहकारीबाट पोखराको भन्ने कुरा आयो क्या।
सुन्नुहोस् न, सूर्यदर्शन सहकारीमा 1 अरब 51 करोड कहाँबाट आयो? जनतासँग 10-10 रुपियाँ सँगालेर आएको चाहिँ नि सहकारी भने त जनतासँग त्यो खुतुर्के मनी भने जुन एउटा सहकारी कम्पनीमा सहकारीले लगानी गर्दैन भनेर सहकारी ऐनले प्रष्ट बोलेको छ।
होइन, झन्डै 50,000।
त्यसो भए सहकारीको सहकारी ऐनभन्दा बाहिर गएर सहकारीले काम गर्छ भने, कुनै पनि सहकारीले गर्छ भने त्यो कानुनले दण्डनीय छ।
तर
किनभने व्यक्ति चाहिँ रवि लामिछाने न गोर्खा मिडियाको चाहिँ नि ऊ हो, सञ्चालक हो। रवि लामिछाने भनेको गोर्खा मिडियाको कर्मचारी हो। अभियोग तयार नभइसक्दाको र इन्भेस्टिगेसनकै दायरामा रहेको हुनाले यी माग दाबी यी चाहिने चिजहरू भित्र बाहिर चाहिने फ्ल्यासमा आउन मिल्दैन, कानुनले जो मिल्दैन, दिँदैन।
मान्छे अझैसम्म पनि अब सरकारी वकिल
अब तपाईँले चाहिँ यो तपाईँले भन्नुभएको छ 1 अरब 51 करोड भन्नुभएको छ, यो चुवाको भरमा मैले के हो भनेर बोल्दिनँ, किनभने
हो, होइन सूर्य। यति बेला मसँग संवादको लागि चर्चित अधिवक्ता रवि लामिछानेको वकिल कानुनी सल्लाहकार खगेन्द्र चापागाई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
यति बेला कास्की प्रहरीले अनुसन्धान सकाएर जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा प्रतिवेदन बुझाएको भन्ने कुरा आएको छ र त्यसमा चाहिँ रवि लामिछाने सहित 51 जना विरुद्ध 1 अर्ब 51 करोड बिगो मागदाबी सहित मुद्दा चलाउन चाहिँ प्रहरीले त्यो राय दिएको भन्ने कुराहरू आएको छ।
हजुर,
सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा चाहिँ उनीहरूविरुद्ध मुद्दा चलाएर अगाडि बढाउनको लागि प्रहरीले राय दिएको अवस्था छ। कसरी हेर्नुहुन्छ अब रवि लामिछानेलाई यहाँले सुरुदेखि नै सहकारी ठगीमा प्रमाणित हुने आधार छैन भनिराख्दाखेरि प्रहरीले यस्तो प्रतिवेदन तयार पारे, के भन्नुहुन्छ अधिवक्ताज्यू?
तपाईँलाई सबभन्दा पहिलो कुरो म के भन्छु भने हेर्नुहोस्, यो रवि लामिछानेज्यूको केसलाई लिएर आएर तपाईँहरूले जुन कुराहरू गर्नुभएको छ, प्रहरीले प्रतिवेदन पेश सरकारी वकिलको कार्यालयमा गर्यो, पेश गरेको छ।
हो हो
तर पेश गर्दाखेरि माग दाबी 1 अरब 51 करोडको भनेर खुला गर्यो, 51 जनालाई प्रतिवादी बनाइयो।
हो हो हो
यो प्रहरीले प्रतिवेदन पठाएको कुराहरूको यो प्रहरी इन्भेस्टिगेसनको गोप्यता जिल्ला सरकारी वकिलको कार्यालयमा आइसकेको छ।
ए ए हो
त्यो गोप्यता तपाईँहरूलाई कसले दिन्छ? के हुन्छ भने नेपाल प्रहरीले गरेको इन्भेस्टिगेसन कानुन त त्यो बाहिर ल्याउन मिल्दैन। त्यो प्रहरीभित्र भएको इन्भेस्टिगेसन भनेको के हुन्छ भने त्यो भित्रका कन्डिसनहरू को कसैलाई अन्यत्र जान सक्छ। यदि कुनै अर्को कुनै त्यो बाहिर बसेको कुनै अभियुक्त रहेछ भने त्यस्ता अभियुक्तहरू भाग्न सक्छन्।
होइन, अहिले नै दोषी भइसक्यो भने जस्तो गरेर बाहिर आयो सञ्चार माध्यममा, हेर्नुहोस् त अधिवक्ता।
प्रमाणहरू म यहाँलाई भन्दैछु, मलाई बोल्न दिनुहोस् न, प्रमाणहरू लस्ट हुन सक्छ। त्यसमा प्रहरी इन्भेस्टिगेसनमा भएका कुनै पनि तथ्यहरू संविधानले त के भन्छ, यो संविधानले के भन्छ भन्दाखेरि कुनै पनि अभियुक्तहरूलाई बयान लिँदाखेरि उसले वकिलको आफ्नो चाहिँ नि डिफेन्स लयरको के सहयोग लिन सक्नेछ र उसको रोबरमा बयान लिन सक्नेछ भन्ने हुन्छ।
हो हो हो।
तर त्यस्तो अवस्थामा पनि कानुन व्यवसायीलाई पनि नेपाल प्रहरीले के गर्दैन भन्दाखेरि इन्टर गर्न दिँदैन। किन दिँदैन भन्नुहुन्छ भने म त्यसमा विमति छैन। त्यसमा के हो भनेदेखि हो, भोलि हामीले हाम्रो पक्षलाई, हामी भनेका डिफेन्स लयर हौँ, आफ्नो पक्षको लागि हामीले लड्दाखेरि कुनै बेला हामीले पक्षहरूको हितको लागि राम्रो हुन्छ भने हामीले कुनै कुराहरू आइडिया दिन सक्छौँ, कुनै बेला आइडियोलोजीहरू चाहिँ डिफ्रेन्स हुनसक्छ।
हो हो।
त्यो कन्डिसनले गर्दाखेरि प्रहरीले इन्भेस्टिगेसनको लागि, किनभने अभियुक्तसँगै राखेर गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नोटिस बाहिर सूचना दिन मिल्दैन। र प्रहरी प्रतिवेदनमा आएका चिजहरू पनि जबसम्म जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग दर्ता गरेर सम्मानित अदालतमा पठाउँदैन त्यति बेलासम्म अभियोग तयार नभइसक्दाको र इन्भेस्टिगेसनकै दायरामा रहेको हुनाले यी माग दाबी यी चाहिने चिजहरू भित्र बाहिर चाहिने फ्ल्यासमा आउन मिल्दैन, कानुनले जो मिल्दैन दिँदैन।
मान्छे अझैसम्म पनि अब सरकारी वकिल
अब तपाईँले चाहिँ यो तपाईँले भन्नुभएको छ 1 अरब 51 करोड भन्नुभएको छ, यो चुवाको भरमा मैले के हो भनेर बोल्दिनँ, किनभने आधिकारिक
हो होइन, सूर्यदर्शनबाट गोर्खा मिडियामा त्यति नै रकम आएको भन्ने कुरा आयो, रवि जीवी सहित त्यति अपचलन गरेको कुरा आयो के वकिल साहब?
रूपमा भनेको छ। अब यसमा चाहिँ 51 जनाको कुरो आएको छ, 51 जना हुन सक्छन्।
हो।
किन भन्नुहुन्छ भने त्यो त सहकारीका कर्मचारीलाई पनि त कारवाही हुनु पर्यो, किनभने सहकारी ऐनले के भन्छ भन्दाखेरि सहकारी ऐन सबभन्दा ठुलो कुरो यहाँनिर के हुन्छ भने कानुनले बोलेको कुरा हुन्।
ए
सहकारी ऐनमा के हुन्छ भने कुनै पनि लगानी गर्दाखेरि कम्पनीमा लगानी गर्ने छैन, त्यो सहकारीका मेम्बरहरू र मेम्बरहरूलाई चाहिँ दिँदाखेरि जमानीले नभ्याउँदाको अवस्थामा कोल्याटरहरू राख्नुपर्ने र त्यसरी दिँदाखेरि व्यक्तिलाई दिनुपर्ने। सहकारीको नियममै के हुन्छ भने व्यक्ति विशेष हो है। र अर्को कुरो, सहकारीमा 1 अरब 51 करोड कहाँबाट आयो? के कालो धन हो?
गोर्खा मिडियामा आयो सूर्यदर्शन सहकारीबाट पोखराको भन्ने कुरा आयो क्या।
सुन्नुहोस् न, सूर्य दर्शन सहकारीमा 1 अरब 51 करोड कहाँबाट आयो? जनतासँग 10-10 रुपियाँ सँगालेर आएको चाहिँ नि सहकारी भने त जनतासँग त्यो खुतुर्के मनी भने जुन एउटा सहकारी, हजुर के अरे
होइन, झन्डै 50,000 बचतकर्ता रहेछन् नि त, अनि उनीहरूले 1-2 लाख 1-2 लाख जम्मा गर्दा पनि त पुग्ला
10,000 10,000ले 1-2 लाख 1-2 लाख गर्दा कति भयो त?
50,000 झन्डै।
तपाईँ 50,000 गर्दै गए गर्दै गए, 1-2 लाख 1-2 लाख गरे, त्यो पैसा जिबी राईले मात्रै ल्याए त, अरू चाहिँ त्यो चाहिँ उसलाई दिनु परेन, सहकारीका अरू चाहिँ मेम्बर छैनन्, उनले लगेनन्। यी विभिन्न कुराहरू गर्दाखेरि यो सबै कुराहरू के हो भने हावादारी कुरा हो। यो हावादारी मिडिया ट्रायल हो, यो मिडिया ट्रायल हो।
यो हावादारी कुरा हो, यो मिडिया ट्रायल हो यो। अहिले पनि होइन, सबै सञ्चार माध्यमले ल्याइसक्यो अधिवक्ताज्यू, तपाईँ किन फायर हुनुभएको छ?
किन भन्नुहुन्छ भने सबै सञ्चार माध्यमले ल्यायो भने प्रहरी प्रशासनले इन्भेस्टिगेसनको रूपमा राखेका दस्तावेजहरू अदालतमा नगइकन कसले ल्याएर बाहिर निकाल्यो त?
ए होइन, सरकारी वकिल कार्यालय अझै अब त्यो प्रतिवेदनको अब अध्ययन गर्छ, अध्ययनै गर्न पाएको छैन, मुद्दा नचलाउन पनि सक्छ होइन, सम्भावना त्यो छ।
सरकारी वकिल कार्यालय, सरकारी वकिल भोलि तपाईँको के भने सरकारी वकिलको कार्यालयमा आइसकेपछि जिल्ला सरकारी वकिलको कार्यालयले सुन्नु, म आज प्रतिवेदन बुझायो भन्ने कुरो लग्छ प्रहरीले त्यो एउटा चाहिँ म के भन्न सक्छ भने हामीले प्रतिवेदन बुझायौँ भन्न सक्छ, इन्भेस्टिगेसनको खाका हामीले यति पैसा जान उ गर्ने, यो जरिमाना गर्ने, यो यतिजनालाई लगायौँ भने प्रहरीले त्यो भन्दैन।
आइसक्यो, बुझाइसक्यो त्यो त प्रतिवेदन हो। ए भन्दैन होइन। सूचना कसरी छ यो?
इन्भेस्टिगेसनकै अवधिमा
अब कान्तिपुरले त के भनेको छ भने रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख बिगो माग दाबी गराउन राय दिएको छ।
म यहाँलाई सुन्नुहोस् न, कान्तिपुर भने सुन्नुहोस् न, कान्तिपुरले लेख्यो भन्दैमा प्रहरी इन्भेस्टिगेसनको चाहिँ नि ऊ हो, त्यो इन्भेस्टिगेसनको कुनै अनुसन्धानको पार्ट हो।
होइन, त्यो कुरा आयो भने के मैले जिज्ञासा राख्न पाउँदिनँ? मैले
कान्तिपुरले लेखेको कुरो भनेको मिडिया ट्रायल हो।
मिडिया ट्रायल हो त्यो।
कान्तिपुरले लेखेको कुरो मिडिया ट्रायल। हिजो कान्तिपुरले छविजीले चाहिँ बयानै दिनुभएको थिएन प्रहरीमा, रातारात यसो भने भनेर छाप्यो।
ए अँ होइन, गोर्खा मिडियामा सहकारी पैसा ल्याउने आइडिया नै रविको हो भन्ने कुरा आयो तर हो
सुन्नुहोस् न, त्यो भनेर हुन्छ? गोर्खा मिडिया चाहिँ दर्ता गर्न रविको हात छ?
होइन। तपाईँ रवि लामिछाने जेल जाने सम्भावना बढेपछि तपाईँ फायर हुनुभयो अधिवक्ताज्यू, त्यही हो कुरो,
गोर्खा मिडिया र दर्ता रवि लामिछाने जेल जानुहुन्न, कन्फर्ममा लेखेर दिन्छु।
जानुहुन्न? अनि यस्तो मुद्दा चलाउने राय दिइसक्यो प्रहरीले, अनि यत्रो कमजोरी भेट्यो भन्ने कुरा आयो।
प्रहरीले लेखेर दियो त 51 जना अरू छन् त, सहकारी कर्मचारी पनि पर्छन् त्यहाँ। त्यसो हुँदाखेरि सहकारी ऐनले निषेधित गरिएको ठाउँमा लगानी गर्ने सबैभन्दा दोषी को हो भने सरकारी सहकारी संस्थाका कर्मचारी हुन्, लोन कमिटीका पदाधिकारी र सञ्चालक समितिका चाहिँ नि पदाधिकारीहरू छन्।
कर्मचारी हो
किन भन्नुहुन्छ भने कुनै पनि कम्पनीमा सहकारीले लगानी गर्दैन भनेर सहकारी ऐनले प्रष्ट बोलेको छ। त्यसो भए सहकारीको सहकारी ऐनभन्दा बाहिर गएर सहकारीले काम गर्छ भने, कुनै पनि सहकारीले गर्छ भने त्यो कानुनले दण्डनीय छ।
तर
किनभने व्यक्ति चाहिँ रवि लामिछाने न गोर्खा मिडियाको चाहिँ नि ऊ हो, सञ्चालक हो। रवि लामिछाने भनेको गोर्खा मिडियाको कर्मचारी हो।
15% सेयर होल्डर र म्यानेजिङ डिरेक्टर होइन?
15% सेयर होल्डर, तपाईँलाई मैले पटक पटक 15% सेयर होल्डर भने तपाईँलाई पटक पटक बोलेको छु।
फेरि प्रश्न पारिदिनुहोस् आज जनताहरूलाई, कतिपय जनताहरूलाई त आज 15% सेयर होल्डर त सञ्चालक मालिक हुन् भन्ने कुरा आइरहेको छ नि त बाहिर त।
के तपाईँलाई मैले प्रश्न भन्छु, सुन्नुहोस् न, त्यो भनेको स्विट सेयर, यसलाई म तपाईँलाई, मलाई बोल्न दिनुहोस्।
ओके।
स्विट सेयर भनेको के हो भने म तपाईँलाई प्रश्न पार्छु। स्विट सेयर भनेको नेपालको कानुनले मान्यता दिएको छैन। यो स्विट सेयर भनेको के हो भने स्कुलमा पढाउँदाखेरि, विद्यार्थीलाई पढाउँदाखेरि टिचरले यदि तिमीले राम्रो गर्यौ भोलि 10 को अपन 10, 10 अपन 10 नै ल्यायौ भने, 10 का मुनि 10 नै ल्यायौ भने तिमीहरूलाई मैले चक्लेट दिनेछु भनेर राम्रो काम गरे बापत तिमीले मिठाई पायौ।
ए त्यही हो।
इन्डियामा यो चलन छ।
हजुर हजुर।
इन्डियामा के भन्छ, कम्पनीको मालिकले के भन्छ, आप लोग अच्छी काम करते हैं तो भाई लड्डू खा जाएगी, मैं आपको लड्डू खिलाऊंगा, आप लोग अच्छी काम करना चाहिए, लड्डू खाना पाइए।
ए अँ ए अँ होइन तर
यसकारण म भन्छु त्यो स्विट सेयर भनेको लड्डु हो के।
होइन, तर त्यो 15% सेयर पनि सहकारीकै पैसा चाहिँ त्यो लगानी गरेको भन्ने कुराहरू आइरहेछ अहिले त।
त्यो लगानी कहाँबाट गर्यो, के गर्यो, त्यसको जिम्मेवारी को हुन्छ भन्दाखेरि त्यो जीवी राई जिम्मेवारी हुन्छ।
को जीवी राई हो?
त्यसको कर्मचारी भनेको साउलाई तिमीले कहाँबाट पैसा ल्याएर यो घर बनाऊ भनेर त्यो काम गर्ने मान्छेले भन्न मिल्दैन। त्यो घर उसले, त्यो कम्पनी उसले कहाँबाट ल्यायो, के ल्यायो, त्यो रेस्पोन्सिबिलिटी को हुन्छ भने सञ्चालक समिति हुन्छ के। त्यो सञ्चालकभित्रका चाहिँ सदस्यहरूले कहाँबाट ल्याउँछन्, कुन सेयर हाल्छन्, कसको सेयर कति छ, के छ भन्ने कुरो हुँदैन। स्विट सेयरको बारेमा तपाईँ बोल्नुहुन्छ भने यो एउटा लड्डु हो।
यो लड्डु मात्रै हो यो?
त्यो तिमीले राम्रो काम गर्यौ भने तिमीले मिठाई खान पायौ। त्यो राम्रो काम गरोस् भने फकाउन फुलाउन दिएको सेयर हो त्यो।
होइन, अहिले त रवि जीवी र छवि मिलेर चाहिँ सूर्य दर्शनबाट त्यसरी अर्बौं रकम ल्याएर चाहिँ अपचलन गर्यो भन्ने कुरा आयो क्या प्रहरीको प्रतिवेदन।
त्यो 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 रवि छ, सुन्नुहोस्, तपाईँ एउटा कुरो याद गर्नुहोस्, रवि छवि र जीवी भन्ने 12 भाइको कुरो हो।
ए 12 भाइ कुरो हो यो?
त्यो 12 भाइको कुरो हो, त्यो मिल्दैन।
होइन, मैले भन्नु मिल्दैन, मैले होइन, मैले जिज्ञासा राख्न त पाउँछु, जिज्ञासा।
तपाईँ 12 भाइमा 13 भाइ बन्न मन छ भने रवि छवि र जीवी भन्नुहोस्।
हजुर, होइन नि, म 12 भाइबाट 13 भाइ भन्ने कुरा होइन, मैले जिज्ञासा त राख्न पाउँछु नि अधिवक्ताज्यू।
यदि तपाईँलाई 13 भाइ भन्नु छैन भने, तपाईँलाई 13 भाइ भन्नु छैन भने रवि छवि र जीवी नभन्नुहोस्। किनभने रवि भनेका कर्मचारी मात्रै हुन्, जीवी छवि अरू जोसुकै हुन्, सञ्चालक समिति हुन्।
ए सञ्चालक हुन् उनीहरू, अध्यक्ष र उपाध्यक्ष हुन् उनीहरू, अध्यक्ष र उपाध्यक्ष हुन् उनीहरू।
उनीहरूले के अरे उनीहरू हुन् त, उनीहरूले त जे पनि गर्न सक्छ। उनीहरूको तिमीहरूले कहाँबाट सम्पत्ति ल्यायो, तिमीहरू कहाँ जान्छौ, के गर्छौ भनेर कम्पनीमा काम गर्न बसेर प्रबन्ध निर्देशकले आफ्नो मालिकहरूलाई भन्न पाउँछ? त्यो बोल्न पाउँछ?
होइन, यो प्रहरीको प्रतिवेदनप्रति आक्रोश हो अधिवक्ताज्यू यहाँको।
मेरो प्रहरी प्रतिवेदनमा आक्रोश छैन, मेरो सम्मान छ। तर त्यो प्रहरी प्रतिवेदनको जुन एउटा भित्रको खाका इन्भेस्टिगेसनको कुरा तपाईँहरूले बाहिर मिडिया ट्रायलको रूपमा ल्याउनु भएको छ नि, सबै सञ्चार माध्यमले पनि तपाईँको प्रहरी इन्भेस्टिगेसनमा भएको प्रमाणहरू बाहिर कसरी ल्याउने?
होइन, मैले होइन, सबै सञ्चार माध्यममा आइसक्यो, मैले मात्रै होइन। कहिले चाहिँ ल्याउने त त्यो? त्यसो भए
त्यो अदालतमा दर्ता भइसकेपछि जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने नचलाउने भन्ने अब बल्ल भोलिदेखि फाइल अध्ययन गर्छ।
बल्ल आउँछ। ए ए अँ
हिजो तपाईँले के प्रहरीले त पक्राउ गरेर ल्याएको थियो नि जिल्ला अधिकारीलाई, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले के भन्यो, निज दोषी देखिनुहुन्न, मुद्दा चलाउन मिल्दैन, हामीले चलाउन भनेर जिल्ला सरकारी वकिल कार्यालयले जसरी मुद्दा चलाएन नि, भोलि भूतपूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ज्यूलाई मुद्दा चलाउन उचित देखिँदैन, किनभने उहाँ गोर्खा मिडियाको प्रबन्ध निर्देशक मात्रै हो र यो सम्पूर्ण चेकहरू काट्दाखेरि तलब खुवाउँदाखेरिको विभिन्न अफिसियल खर्चको चाहिँ नि हिसाब किताब गर्ने काम एकाउन्टेन्टले गरे हुन्छ।
हो हो, मुद्दा चलाउन पर्दैन भन्ने भयो। ए अँ हो ए
एकाउन्टेन्टले लेखेर ल्याएको चेकमा साइन गरेकै आधारमा प्रबन्ध निर्देशकलाई गर्न मिल्दैन।
ए
सहकारी सञ्चालकको रूपमा सहकारीको रकम हिनामिना गरेको भनेको चाहिँ सहकारी ऐनले नै प्रतिबन्ध गरेको कम्पनीलाई रकम दिने सहकारीका पदाधिकारीहरूलाई कारवाही गर्नुपर्छ
ए भनेपछि रवि कर्मचारी मात्रै हुन् त्यसो भए, रवि विरुद्ध मुद्दा नचल्न सक्छ अब त्यसो भए।
र त्यो नचल्न सक्छ।
ए सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाए पनि सरकारी वकिलले चाहिँ विवेक पुर्याएर रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु पर्दैन भन्न सक्छ।
त्यसकारण हो नचल्न सक्छ। किनभने मलाई एकदमै आशा छ, किनभने म तपाईँलाई भन्छु, हिजो यही जिल्ला सरकारी वकिलको माथिल्लो निकाय महान्यायाधिवक्ताको कार्यालयले के भनेको थियो भने तपाईलाई कुनै पनि सहकारीको रकम अपचलनमा तपाईमाथि मुद्दा दायर भएको छैन, मुद्दा चलेको छैन भनेर क्लिन चिट दिने यही सरकार महान्यायाधिवक्ताको कार्यालय हो कि होइन?
ए तपाईँलाई अझै आशा छ अधिवक्ताज्यू?
त्यही महान्यायाधिवक्ताको अन्डरको कार्यालय जिल्ला सरकारी वकिल कार्यालय हो कि होइन? त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, सहकारी संस्थाको रकम सहकारी संस्थामा प्रत्यक्ष रवि इन्भल्भ भएको नदेखिएको आधारले रविमाथि मुद्दा नचल्न पनि सक्छ। यदि चलिहालेछ भने पनि सम्मानित अदालतले रविलाई के गर्नुहुन्छ, सम्मानित अदालतको न्यायमूर्तिले रविलाई चाहिँ नि
धरोटीमा छोड्छ ए सानो तारिकमा ए
साधारण तारिकमा छोड्नुहुन्छ, त्यो मेरो विश्वास छ।
ए विश्वस्त हुनुहुन्छ,
म तपाईँको यस मिडियाबाट सम्पूर्ण नेपाली जनताहरूलाई म के भन्छु भने तपाईँहरू तयार हुनुहोस्, 84को प्रधानमन्त्रीलाई फुलमाला लिएर स्वागत गर्न तयार हुनुहोस् भनेर म तपाईँको मिडियाबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु।
अपिल गर्न चाहनुहुन्छ
हस्,
होइन? एउटा लास्टै अब अहिले सकेको छैन अधिवक्ताज्यू, जस्तो मैले प्रश्न के गर्न चाहेँ भने अब पोखराको सूर्यदर्शनको पो अहिले अब प्रतिवेदन बुझायो, अध्ययन सकियो, तर उहाँलाई त पाँचै जिल्ला मानव कास्की जिल्ला अदालतले तपाईँले भने जस्तै साधारण तारिकमा छोड्यो भने पनि अब बाँकी चारवटै जिल्ला घुमाउने कुराले 3 महिना हिरासतमा बस्ने कुरा आयो उहाँलाई।
भन्नुहोस्। हो ए बाबा, चारवटा जिल्ला सुन्नुहोस् न,
उहाँ त हिरासत मुक्त नहुन त अझै 3 महिना लाग्ने भयो।
चारवटा जिल्लामा सुनौ न, सुन्नुहोस्, म तपाईँलाई चारवटा जिल्लामा गर्नु भनेको पनि तपाईँलाई के छ भने एउटै व्यक्तिले चारवटा पाँचवटा सहकारीको मेम्बर बन्न मिल्दैन। तपाईँ एउटा कुरो याद गर्नुहोस्, तपाईँलाई म के भन्छु भने सहकारी संस्था दर्ता ऐनले के भन्छ भने एउटा संस्थामा, एउटा सहकारीमा एउटा संस्थामा मेम्बर भइसकेको व्यक्ति अर्को संस्थामा पुनः दर्ता हुने सदस्य बन्न पाउने छैन।
ए फेरि भनिदिनुहोस् के ठ्याक्कै के भन्नुभयो तपाईँले? हजुर। ए हो
First of all. Second, as a located area, location, कुन लोकेसनमा सहकारी संस्था दर्ता भएको छ सोही लोकेसनको मात्रै व्यक्ति संस्था सदस्य बन्न मिल्नेछ।
हो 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 हो
अब तपाईँको हेर्नुहोस्, पोखराको चाहिँ सहकारीमा सदस्य भएको व्यक्ति बुटोलमा बन्न मिल्छ, अनि फेरि काठमाडौँमा ठेगाना भएको रवि लामिछाने बुटोल 11को चाहिँ रवि लामिछानेसँग मिल्छ?
मिल्दैन त्यो होइन, मिल्दैन त्यो त।
तपाईँको त्यो लोकेटेडको हो।
तर कास्की जिल्ला अदालतले छाडे पनि तपाईँले भन्छ साधारण तरिका छाडे पनि अब बुटोल लाने भयो, चितवन लाने भयो, काठमाडौँ ल्याउने भयो, पर्सा लाने भयो।
म तपाईँ यहाँलाई भन्दैछु, सुन्नुहोस् न, त्यो त सुन्नुहोस् न, त्यसो भए सहकारी संस्था ऐन अन्तर्गत नै त्यो के छ भन्दाखेरि त्यो चाहिँ नि तपाईँको बुटवल, चितवन, पर्सा, काठमाडौँ यी सबै के हुन् भन्दाखेरि ती सहकारी संस्था ऐनले नै निषेधित गरिएका, वर्जित गरिएका ठाउँ हुन्। एक ठाउँभन्दा दुई ठाउँमा मेम्बर बन्न मिल्दैन र त्यो लोकेसनभन्दा अर्को लोकेसनको व्यक्तिलाई मेम्बर बन्न दिन हुँदैन भने त त्यो
तर गोर्खा मिडियाबाट त अरू चारवटा सहकारीबाट नि, चारवटा जिल्लाको सहकारीबाट पनि पैसा आयो नि त, होइन?
गोर्खा मिडियामा तपाईँलाई मैले गोर्खा मिडियामा रकम आउनु भनेको कसको दुष्प्रयास हो भन्दा ती सहकारी संस्थाका लोन कमिटी र सञ्चालक समितिका पदाधिकारीको दुष्प्रयास हो। किनभने कुनै पनि सहकारी, सुन न,
होइन, तर उहाँहरूले पनि अब सहकारीको पैसा ल्याउनुहुन्न भनेर जान्नु पर्दैन त,
त्यो हो, त्यो सहकारी संस्थाको चाहिँ सञ्चालकले त्यो याद गर्नुपर्छ।
होइन? लिनेले पनि, जस्तो गोर्खा मिडिया ल्याउनेहरूले पनि त जिम्मेवारी महसुस गर्दै ओहो
हामी हो त्यही भएर तिनीहरूलाई, त्यही भएर
सहकारीको पैसा चाहिँ कम्पनीले ल्याउन मिल्दैन भनेर ल्याउनेहरूले पनि त जिम्मेवारी हुन।
नेपाल सरकारले जीबी राईलाई ल्याओस् न त, जीबी राईलाई ल्याएर कारवाही गरोस्। छविजीलाई कारवाही गरिरहेको छ, त्यसै रविजीलाई होइन, जीबी राईलाई ल्याओस्।
हो।
के
ए जीबी राई नआइकन समस्या समाधान हुँदैन?
कसरी हुन्छ त? जीबी राई आउनु पर्यो, जीबी राईमाथि मुद्दा चलाउनु उनीहरूको स्वाभाविक, उनीहरूको आफ्नो अधिकार हो। किनभने
होइन, जीबी राईले त अर्को मुद्दा अब जस्तो सहकारी ठगी सङ्गठित अपराध सम्पत्ति सुधार सँगसँगै त्यो अभौतिक मुद्रा अपचलन गरेको भनेर हुन्डी कारोबार गरेको भन्ने हिसाबले अन्य कारोबार पनि देखेको हुनाले उनलाई चाहिँ चारवटा मुद्दा चलाउने भन्ने कुरा आयो हो। चार चारवटा मुद्दा चल्ने भयो रवि।
त्यो कुरो मैले हावाको भरमा भन्दिनँ। जब मैले कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएर आउँदाखेरि के हुन्छ भने अभियोग पत्र हेर्छु, त्यसपछि बल्ल विश्वास गर्छु। अभियोग पत्र नहेरेसम्म जिल्ला सरकारी वकिल कार्यालय कास्कीको अभियोग पत्र सम्मानित अदालतमा दर्ता भएर आएको पत्र नहेरेसम्म मैले बोल्दिनँ।
ए होइन, तर चार चारवटा जिल्ला बाँकी पनि घुमाउने भयो रवि लामिछाने, होइन? फेरि हेर्नुहोस् त।
त्यो घुमाउने भन्ने कुरो तपाईँको के हुन्छ भने यो घुमाउन घुमाउला, तर के छ भने सहकारी ऐन विपरीत भएका कामले गर्दाखेरि रवि लामिछाने यसमा निर्दोष हुनुहुन्छ। यो घुमाउने कुराहरू भनेको इन्भेस्टिगेसनको लागि ठिकै छ, एउटै जिल्ला नभएर
होइन, 3 महिना अझै हिरासतमा बस्न सक्छन् उनी भन्ने कुरा आयो कि सञ्चार माध्यमहरूमा।
होइन, एउटै जिल्ला सुन्नुहोस्, एउटै जिल्लामा नभएको 3 महिना अब बस्ने होइन, किनभने प्रहरीले प्रतिवेदन बयान लिइसकेका छ। सम्मानित सम्बन्धित जिल्लाको चाहिँ नि जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन प्रहरीले पेश गर्छ, बयान सकिसकेको छ, उसले समय इन टाइममा उसले प्रतिवेदन पेश गर्नुपर्छ र प्रतिवेदन आइसकेपछि सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयले पनि सम्मानित अदालतमा, सम्मानित जिल्ला अदालतहरूमा चाहिँ के हुन्छ, अभियोग पत्र दायर गर्नुहुन्छ। अभियोग पत्र दायर भएको भोलिपल्ट नै थुन्सेको बहस हुन्छ र त्यसमा चाहिँ नि पूर्व गृह तथा उप प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू साधारण तारिकमा छुट्नुहुन्छ।
थुन्चेको बहस हो। के हुन्छ? साधारण तारिकमा छाडिन्छ? साधारण तारिकमा छोडिने हुन्छ कि पूर्वपक्ष जेल चलान हुन सक्छन् उनी?
हजुर, पूर्वपक्षमा जेल चलान जाने के आधार छ?
पूर्वपक्ष जेल चलान हुन सक्छन्?
आधार चाहिएन।
ए छैन।
तब सहकारीको रकम कहाँ हुँदैन, कुन सहकारीको मेम्बर भयो, जिल्ला सरकारी वकिल कार्यालयले भोलि मुद्दै नचलाउन सक्छ भने मैले तपाईँलाई भने नि, तपाईँलाई मैले भने त्यो भन्न त तपाईँको पछाडि खुट्टा जसले नि क्यान्सर काट्छन्।
होइन, पूर्वपक्ष जेल जान्छन् भनेर बाहिर मान्छेले भन्न थालेका छन् कतिपयले। ए
जनक मगरलाई पछाडि आएर कसैले मुड्की हान्यो भने तपाईँ के भन्नुहुन्छ?
ए
त्यसो तपाईँको अगाडि आएर बोल्न सक्नु पर्यो, रवि लामिछानेलाई अगाडिबाट भन्न सक्नु पर्यो।
ए भनेपछि तपाईँ एकदमै कडा बहस गर्नुहुन्छ अधिवक्ताज्यू। रवि लामिछाने साधारण तारिकमा यदि जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुद्दा चलाउने अभियोजन गर्ने भयो भने पनि तपाईँ बहस गरेर आफ्ना तर्कहरू प्रस्तुत गरेर रवि लामिछानेलाई साधारण तारिकमा छुटाउनुहुन्छ, विश्वस्त हुनुहुन्छ, सक्नुहुन्छ तपाईँले?
Of course why not, of course why not. मैले पहिलो एक नम्बरमा बहस गर्न म जाँदैछु। भोलि जुन प्रतिवेदन अब आज पेस गर्यो नि, म भोलि अब प्रहरी केन्द्र जिल्ला सरकारी वकिल कार्यालयले एक दिन दुई दिन टाइम लिएर अध्ययन गर्छ।
हो,
सम्म म आशावादी छु रवि लामिछानेज्यूलाई कुनै पनि मुद्दा चलाउने औ नदेखिएको हुनाले हामीले छोड्यौँ भन्न सक्छ, त्यो मेरो आशा हो, ए मेरो विश्वास छ।
हजुर, ए विश्वास हुनुहुन्छ?
तर यदि भोलि जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाउने भनेर अभियोग दायर गर्यो भने म बहस गर्न म आफ्नो उसबाट म पोखरा जान्छु।
होइन, तर अहिले अब अन्त्यमा आइसक्यो अधिवक्ताज्यू, म एउटा मात्रै प्रश्न गर्छु। तर सामाजिक सञ्जालमा अहिले जुन अब 1 अर्ब 51 करोड बिगो माग्दा विषय मुद्दा चलाउन राय दिएको भन्ने कुराहरूले गर्दाखेरि रवि लामिछाने विरोधी पुरै मानिसहरूले चाहिँ ओहो भगवान् जेल जाने भयो भनेर खुसियाली मनाइरहेका छन् क्या अधिवक्ताज्यू, के भन्नुहुन्छ?
ए बाबा, तिनले त कहिले खुसी चलाउँदैन, तिनले सधैँ चलाउँछ। चुनावै हार्छ भन्ने मान्छे होइनन् ती।
ए अँ
हिजो चुनाव हार्छ भनेर चाहिँ नि नेपाली काङ्ग्रेस शक्तिशाली खम्बासँग चुनाव लड्यो हार्छ भने होइनन्।
ए अँ
हिजो चुनावमा चाहिँ सबैभन्दा बढी मत ल्याउने रवि लामिछाने होइन।
ए जनताले त साथ दिए होइन फेरि?
जनताहरू साथ अहिले पनि जनताले साथ दिएका छन्, भोलि पनि दिन्छन्, पर्सि पनि दिन्छन्।
ए ए होइन, मुद्दै चले पनि उनी जेले गए पनि साथ दिन्छन् जनताले?
तपाईँ यो लेखेर याद गर्नुहोस् अवश्य, किनभने निर्दोष मान्छे जेल जाँदै जाँदै तपाईँ एउटा कुरो के याद गर्नुहोस् भने त्यो अपशब्द नबोल्नुहोस्।
होइन, जेले जान्छन्, जेले जान्छन्।
रवि लामिछानेज्यू त्यो अपशब्द नबोल्नुहोस्, किनभने म तपाईँलाई क्लियर भन्छु भने रवि लामिछानेज्यू जेल जानुहुन्न, किनभने उहाँ चाहिँ दोषी हुनुहुन्न।
ए जेल जाने कुरै गर्न नपाइने मैले? हजुर, जेल जानुहुन्न।
सहकारी ऐन पल्टाएर हेर्ने सम्मानित अदालतले उहाँलाई चाहिँ निर्दोष कायम गर्छ, साधारण तारिकमा छोड्छ। तपाईँ ढुक्क भएर
जेल गयो भने के हुन्छ अधिवक्ताज्यू?
जानुहुन्न, जानुहुन्न, म ढुक्क छु, मैले त्यो शब्द अपशब्दै बोल्दिनँ म।
निराशा छाइन्छ पुरै। ए जानुहुन्न। ए रवि लामिछाने जेल जाने कुरा त गर्ने।
उहाँ जानुहुन्न, किनभने यो देशमा, यो देशको कानुन, यो कानुन जिउँदो छ। जबसम्म यो संविधान र यो कानुन रहन्छ तबसम्म न्यायको पक्षमा डिसिजन हुन्छ। सम्मानित अदालतका न्यायमूर्तिले न्याय मर्न दिनुहुन्न, याद हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद अधिवक्ताज्यू।